भर्जिन हो? ए अँ। ए गाइस, आज म भर्जिन प्र्याङ्क गर्दैछु। अनि यस्तो भर्जिन होइन है, फेरि यो भर्जिन हो है। भर्जिन क्या मिलाएको थिएँ कि मैले, एउटा लज चाहिएको थियो, रुम चाहिएको थियो क्या।
ए त्यसको लागि त के सुर्ताउनुहुन्छ यहाँ?
कता कता पहिले भन्नु न, मिल्छ कि मिल्दैन त्यसको लागि?
मिल्छ मिल्छ मिल्छ।
हुन्छ। कति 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 पर्छ रुमको चाहिँ?
त्यो त अहिले नै भनिहालौँ होइन।
सुन्नु न, ए म दुईजना मात्रै जान मिल्छ होइन? तपाईँ र म, तपाईँ र दुईजना कोही एकजना जाउँला होइन, म भइहालेँ।
Night full, night full, night full, night full बस्ने
नाइट रातभरि हान्दै बस्नु नि, भर्जिन आयो भने को जाने चाहिँ भन्नु न।
हो। त्यसो भए त 5000
5,000 त्यत्रो महँगो
मिलाइदिन्छु, बस्ने नै हो भने।
होइन नि त, म भर्जिनमा मिलाउँछु नि, रुम मात्रै चाहियो क्या मलाई।
ए रुम त आउनुहोस्।
कति पर्छ चाहिँ, कति पर्छ?
ए त्यस्तो 2-400।
तपाईँ भर्जिन हान्नुहुन्छ? भर्जिन हान्नुहुन्छ तपाईँ?
म त त्यस्तो त कहाँ गर्दिनँ नि, त्यस्तो त गर्दिनँ।
हँ, कस्तो गर्नु? ए फेरि दाइ, यस्तो भर्जिन भनेको यो भर्जिन यो नहान्ने दाजुसँगै रातभरि बसेर हान्नु न भनेको क्या।
ल
दाइ तपाईँहरू बस्न लजहरू
लजमा बस्ने हामीसँग त उयो लज
तर एउटा सेक्रेट काम छ क्या।
के कस्तो रिक्स लिएर बस्ने, रिक्स लिएर बस्ने
त आउनु यता, आउनु यता, आउनु न, कुरा अलिक मजाले गरौँ न।
टेन्सन लिनु बस्ने।
सुन्नु न, मैले एउटा त्यो त भर्जिन मिलाएको छु क्या। सुन्नु न, कति के यसो रुम लिएर दाजुभाइ नि हुन्छ बसेर होइन, एकछिन टाइम छ। सुन्नु न, तपाईँलाई फेरि भर्जिन मनपर्छ कि पर्दैन?
तपाईँ
ए यो दाजुभाइ बसेर सँगै खाँदा हुन्छ नि त, हुन्छ नि।
राख्नु त्यो राख्नु हुन्छ आउला नि त।
अर्को भर्जिन त भन्नु हुँदैन नि तपाईँले।
तपाईँ एक्लै बस्ने रुममा? यही कुरा हो कि मैले तपाईँले अर्को भर्जिन हान्ने हो कि भनेर सोचिरहेको
तपाईँ अर्को सोचे जस्तो लाग्यो मैले। त्यस्तो होइन, त्यतिकै त्यही रेला गरेर मान्छे झुकिन्छ कि कतिको के भनेर।
जाँदैन नि सर, म भनिदिइहाल्छु साथीहरू।
ए ल ल दाइ भने भन्छु नि म कुनै दिन। ल दाइ नरिसाउने।
मलाई हुन्छ के भन्नु, मलाई तपाईँले छैन अर्को भर्जिन हानेको हो कि भनेर साइको भइदिनु।
ए होइन होइन, टेन्सन नलिनु, म मिलाइहाल्छु। ल ल छिटो आउनु ल। ल तपाईँहरू लोकल हो?
हजुर, के को लागि?
ए एउटा लज कतै चिन्नु हुन्छ तपाईँहरू?
जुनैमा गएर बस्ने होला नि बाउन्ड्री।
होइन, अलिकति सेक्रेट छ क्या, एकछिन तपाईँ यता आउनु मिल्छ? अर्को सोचेँ।
गर्ल्ससँग बस्ने हो?
होइन, त्यस्तो मैले त्यस्तो खालको होइन नि त, अब
रेड हान्यो भने त पऱ्याउन तिमी अनि दुईजना।
अलिक त्यस्तो होला नि त, सेफ हान्ने त्यस्तो रेट होइन। अनि तपाईँको रुम चाहिँ मिलाइदिनु न।
यहाँनिर नि भालु एरिया हो नि त, यता रेड हानिरहेको छ नि त, तिमी पर्दैन भनेको क्या। तिमीहरू
अनि त्यो भर्जिन आएर त्यस्तो गर्छ? यो भर्जिन भनेको क्या, त्यस्तो भर्जिन आएर केही गर्दैन होला नि त। अर्को एउटा भर्जिन मिलाएको छु क्या, त्यही त अनि कतै मिल्छ कि कतै के भनेर नि। त्यही त तपाईँ र म पनि बस्नु नि, के हो त राति
रेट हान्छु क्या। अनि भरे यसो भन्दा पनि
कस्तो भर्जिन आउँदा नि रेट हान्छ?
रेट आऊ, त्यो त मिल्नु भन्नु त होइन।
हजुर,
तलमा
फर्स्ट टाइम हो क्या भर्जिन, अब तपाईँसँग बसेरै आयो भनौँ न, मेरो दाजुभाइ नै बसेर हाल्नु के हो त, तपाईँको एक्सपिरियन्स होला नि त तपाईँ त।
म त हान्दिनँ, म त आफूलाई पुऱ्याइ मात्रै।
किन मलाई पुऱ्याइदिने, म आफै एक्लै हाल्नु? ए भर्जिन जस्तो भएको दाइ पनि। सुन्नु न, हामीले भिडियो गरिरहेको छौँ माथिबाट, प्र्याङ्क भिडियो होइन, तपाईँले रेला गरेको अर्को यो भर्जिन चाहिँ भनेको थिएँ क्या मैले, जिस्केको माथि तपाईँले के भर्जिन छ नरिसाउनु ल, यो भर्जिन चाहिँ भनेको क्या। हजुर
अनि भनेपछि त अनि के अरे यहाँ रेकर्ड हुँदै माथि भन्छ होइन, अनि भनेपछि हामी पनि आइने हो।
आइने भयो ल,
अघि नै रेकर्ड खोजिहाल्यो।
होइन बस्दा पनि हुन्थ्यो नि त, के भयो त अनि? हो त्यसो भने के चाहिँ गर्नु त अब? अरे भरे मलाई डर लाग्छ क्या, भरे फेरि के हुन्छ के हुन्छ होइन, त्यही भएर भर्खर सेफ भएर राम्रो नि त। त्यो त मैले भर्जिन किनेको थिएँ क्या, अनि त्यही भएर सँगै दुईजना खाँदा हुन्थ्यो भनेर नि होइन। कि के गर्ने, कतै बाहिरै खाने हो? तिमीले चाहिँ कुन भर्जिन अर्कै सोचेको क्या? हँ, त्यही सोचेको थियो?
अनि अघि त अनि खान्न भन्दैनौ त, अनि के सोच्यौ तिमीले? अर्कै भर्जिन सोच्यौ क्या? हो त्यस्तो भर्जिन भनेको नि, यो चाहिँ खाने भर्जिन कि भनेको खाँदैनौ? ए ल सुन न, हाम्रो मलाई लज रुम चाहिएको थियो, तपाईँहरू के थाहा छ? तपाईँलाई कन्ट्याक्ट केही छ?
अघि त अहिले त्यहाँ थियो त यार लज।
सुन्नु न, एउटा तपाईँ दुईजनामा कसलाई थाहा छ अलिकति यसको बारेमा? म एकजनालाई मात्रै भन्छु कि सेक्री छ कि कसलाई भन्नु न।
मैले बुझिसकेँ त्यो कुरा कि त।
आउनु आउनु तपाईँ, तपाईँ मान्छे ठिक हुँदो रहेछ। जाने यसो कुरा छ तपाईँ। सुन्नु न, के भने नि एउटा त्यही त भर्जिन लिएर आएको थिएँ क्या मैले, अनि कतै लज सज यसो मिल्दैन रुम सुम।
मिल्छ कि मिल्नु त,
तपाईँ पनि भ्याउनुहुन्छ कि भ्याउनु न, दाजुभाइ नै हानौँ न, के भयो त, इन्जोय गरौँला।
म त भ्याउँदिनँ।
एकछिन त हो, एकछिन एकछिन त हो, घन्टा त हो, धेर भयो।
म कसम गाडीमा कन्डक्टर गर्छु कि हुन त अब होइन।
अहिले तपाईँ इन्ट्रेस्टेड छ भने एकैछिन नलजाइकन भन्नु नि त त्यहाँ।
इन्ट्रेस्ट भए त म नै भन्दिनँ क्या त्यस्तो कुरा, तर इन्ट्रेस्टै राख्दिनँ।
अब किन त्यस्तो अप्ठ्यारो केही पर्दैन क्या, केही हुँदैन। अब साथीहरू रुममा बस्ने, इन्जोय गर्ने झन् रिक्सावालाले कहाँ हाल्छ यार भर्जिन भने के हामी के कम होइन किन भन्नु
धरान हो भने चाहिँ हेर, धरान लगेर हो भने चाहिँ म नै भन्दिनँ कि।
किन त्यहाँ त्यस्ता छ
त्यहाँ छिमेक छ नि त, मेरो आफ्नै ठाउँ हो, अनि चाहिँ मिलिहाल्छ नि।
त्यो पनि मिल्छ
म त्यसमा त म अलि हल्का खर्च गरिहाल्छु। यहाँबाट लान आँटेको भर्जिन, यहीँ मिलाउन आँटेको।
होइन, उतै पनि मिल्छ होला नि त।
मिल्छ मिल्छ, तर उताको एकछिन उताको ह्याङ हुन्छ, राम्रै हुँदैन मलाई मन।
ए एकछिन यतै कतै राम्रो हुन्थ्यो भनेर नि, त्यही त यो दाजुभाइलाई भर्जिनसँगै खाँदा हुन्थ्यो बसेर भनेर नि त। बुझेन यो भर्जिन भनेको क्या, कुन भर्जिन
ए होइन, तिम्रो लजमा बस्दा भइहाल्छ त नि।
त्यो? तपाईँ र म एक्लै एक्लै खाएको कुन भर्जिन भन्नुभएको?
म खाँदिनँ नि त।
अर्को भन्नुभएको थियो क्या अब हो र?
होइन, यो पनि खाँदिनँ नि त म, ड्युटीमा छु नि त, बेलुका भन्दा नभए हुन्छ कि।
त्यो पनि अर्को चाहिँ कुन भन्नुभएको?
अर्को यस्तो गर्छ
बेला म कहाँ फ्यामिली मान्छे बिहे गरेको चाहिँ घुम्न आएको क्या म चाहिँ, अनि यता बाहिरतिर बसेर कोही साथी भयो भने मजा आउँछ।
धरानमा हुन्छ, अर्को भर्जिन पनि पाउँछ, तर यहाँ मलाई
ए गाइस, आज म होस्टेल रिटर्न्सको एक्टर अभय बरालजीसँग छु। धेरै धेरै खुसी लागिरहेको छ उहाँसँग भेट्दाखेरि।
मलाई पनि एकदम खुसी लागिरहेको छ। यो नेपालमा पहिलोचोटि प्र्याङ्क भित्राउने टिम नेपाली प्र्याङ्क स्टारसँग यसरी भेट्न पाउँदा, यो प्रोग्राम डिजाइन गरेर भेट्न पाउँदा। अनि मैले तपाईँहरूको प्र्याङ्कहरू हेरिरहेको हुन्छु, युट्युबमा पनि हेरिरहेको हुन्छु। दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको प्र्याङ्क चाहिँ नछुटाउनु है। फेरि मैले त्यो प्र्याङ्क हेरेर नै सही हो सही हो भन्न सिकेँ हो। यदि तपाईँहरूलाई पनि सही हो सही हो भन्न मन छ भने उहाँहरूको प्र्याङ्क हेर्नुहोस् र त्यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you. अनि एउटा कुरा, भदौ 4मा, अघिल्लो साल भदौ 4मा हामीले होस्टेल रिटर्न्स लिएर आएका थियौँ। यसपालि चाहिँ भदौ 24मा गाँठो आउँदैछ हाम्रै, हेर्न चाहिँ नभुल्नु होला।
या उहाँको अपकमिङ मुभीलाई सपोर्ट गरिदिनु होला है सबैजनाले, धेरै धेरै राम्रो अभिनय गर्नुहुन्छ। सो नेपाली प्र्याङ्कस्टरलाई पनि सधैँ नै माया गरिदिनु होला। Yeah, thanks for watching.
Thank you.
अनि अघि त अनि खान्न भन्दैनौ त, अनि के सोच्यौ तिमीले? अर्कै भर्जिन सोच्यौ क्या? हो त्यस्तो भर्जिन भनेको नि, यो चाहिँ खाने भर्जिन कि भनेको खाँदैनौ? ए ल सुन न, हाम्रो मलाई लज रुम चाहिएको थियो, तपाईँहरू के थाहा छ? तपाईँलाई कन्ट्याक्ट केही छ?
अघि त अहिले त्यहाँ थियो त यार लज।
सुन्नु न, एउटा तपाईँ दुईजनामा कसलाई थाहा छ अलिकति यसको बारेमा? म एकजनालाई मात्रै भन्छु कि सेक्री छ कि कसलाई भन्नु न।
मैले बुझिसकेँ त्यो कुरा कि त।
आउनु आउनु तपाईँ, तपाईँ मान्छे ठिक हुँदो रहेछ। जाने यसो कुरा छ तपाईँ। सुन्नु न, के भने नि एउटा त्यही त भर्जिन लिएर आएको थिएँ क्या मैले, अनि कतै लज सज यसो मिल्दैन रुम सुम।
मिल्छ कि मिल्नु त,
तपाईँ पनि भ्याउनुहुन्छ कि भ्याउनु न, दाजुभाइ नै हानौँ न, के भयो त, इन्जोय गरौँला।
म त भ्याउँदिनँ।
एकछिन त हो, एकछिन एकछिन त हो, घन्टा त हो, धेर भयो।
म कसम गाडीमा कन्डक्टर गर्छु कि हुन त अब होइन।
अहिले तपाईँ इन्ट्रेस्टेड छ भने एकैछिन नलजाइकन भन्नु नि त त्यहाँ।
इन्ट्रेस्ट भए त म नै भन्दिनँ क्या त्यस्तो कुरा, तर इन्ट्रेस्टै राख्दिनँ।
अब किन त्यस्तो अप्ठ्यारो केही पर्दैन क्या, केही हुँदैन। अब साथीहरू रुममा बस्ने, इन्जोय गर्ने झन् रिक्सावालाले कहाँ हाल्छ यार भर्जिन भने के हामी के कम होइन किन भन्नु
धरान हो भने
दाइ? तपाईँहरू बस लजहरू।
लजमा बस्ने हामीसँग त उयो लज
तर एउटा सेक्रेट काम छ क्या।
के कस्तो चिक्स लिएर बस्ने, चिक्स लिएर बस्ने
त आउनु यता, आउनु यता, आउनु न, कुरा अलिक मजाले गरौँ न।
टेन्सन लिनु बस्ने।
सुन्नु न, पर्छ कि पर्दैन?
भइहाल्छ नि, तपाईँको उयो गर्नु
ए यो दाजुभाइ बसेर सँगै खाँदा हुन्छ नि त, हुन्छ नि।
राख्नु त्यो राख्नु हुन्छ
अर्को भर्जिन त भन्नु हुँदैन नि तपाईँले।
तपाईँ एक्लै बस्ने रुममा? यही कुरा हो कि मैले तपाईँले अर्को भर्जिन हान्ने हो कि भनेर सोचिरहेको
तपाईँ अर्को सोचे जस्तो लाग्यो मैले। त्यस्तो होइन, त्यतिकै त्यही चाहिँ रेला गरेर मान्छे झुक्किन्छ कि कतिको के भनेर।
जाँदैन नि सर, म भनिदिइहाल्छु साथीहरू।
ए ल ल दाइ भने भन्छु नि म कुनै दिन। ल दाइ नरिसाउने।
मलाई हुन्छ के भन्नु, मलाई तपाईँले छैन अर्को भर्जिन हानेको हो कि भनेर साइकल
ए होइन होइन, टेन्सन नलिनु, म मिलाइहाल्छु। ल ल छिटो आउनु ल। तपाईँहरू लोकल हो?
हजुर, के को लागि?
ए एउटा लजको चाहिँ चिन्नु हुन्छ तपाईँहरू?
जुनैमा गएर बस्दा होला नि पाउनु
होइन अलिकति सेक्रेट छ क्या, एकछिन तपाईँ यता आउनु मिल्छ? अर्को सोचेँ।
गर्ल्समा बस्ने हो।
होइन त्यस्तो मैले त्यस्तो खालको होइन नि त, अब
रेड हान्यो भने त पऱ्यौँ न तिमी अनि दुईजना।
अलिक त्यस्तो होला नि त, सेफ हान्ने त्यस्तो रेट किन। अनि तपाईँको रुम चाहिँ मिलाइदिनु न।
यहाँनिर नि भालु एरिया हो नि त, यता रेड हानिरहेको छ नि त, तिमी पर्दैन मात्रै भनेको क्या। तिमीहरू मात्रै।
अनि त्यो भर्जिन आएर त्यस्तो गर्छ? यो भर्जिन भनेको त्यस्तो भर्जिन आएर केही गर्दैन होला नि त। अर्को अर्को एउटा भर्जिन मिलाएको छु क्या, त्यही त अनि कतै मिल्छ कि कतै के भनेर नि। त्यही त तपाईँ र म पनि बस्नु अनि के भयो त राति
रेड हान्छु क्या, अनि भरे यसो भन यो
कस्तो भर्जिन आउँदा नि रेड हान्छ?
रेड आऊ, त्यो त मिल्नु भने त तलाउमा।
हजुर फर्स्ट टाइम हो क्या भर्जिन अब तपाईँसँग भर्जिन हो? ए अँ ए गाइस, आज म भर्जिन प्र्याङ्क गर्दैछु। अनि यस्तो भर्जिन होइन है, फेरि यो भर्जिन हो है। भर्जिन क्या मिलाएको थिएँ कि मैले, एउटा लज चाहिएको थियो, रुम चाहिएको थियो क्या।
ए त्यसको लागि त के सुर्ताउनुहुन्छ यहाँ?
कता कता पहिले भन्नु न, मिल्छ कि मिल्दैन त्यसको लागि?
मिल्छ मिल्छ मिल्छ, त्यो त अहिले नै भनिहालौँ होइन।
हुन्छ। कति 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 पर्छ रुमको चाहिँ? सुन्नु न, ए म दुईजना मात्रै जान मिल्छ होइन? तपाईँ र म, तपाईँ र दुईजनामा कोही एकजना जाउँला होइन, म भइहालेँ।
Night full, night full, night full, night full बस्ने
नाइ रातभरि हान्दै बस्नु नि, भर्जिन लालै भएन।
हो। त्यसो भए त 5000
को जाने चाहिँ भन्नु न? 5000 त्यत्रो महँगो
मिलाइदिन्छु, बस्ने नै हो भने।
होइन नि त, म भर्जिन म मिलाउँछु नि, रुम मात्रै चाहियो क्या मलाई।
ए रुम त आउनुहोस् आउनुहोस्, त्यस्तो 2000 चाहिँ।
कति पर्छ चाहिँ? कति पर्छ? तपाईँ भर्जिन हान्नुहुन्छ? भर्जिन हान्नुहुन्छ तपाईँ?
म त त्यस्तो त कहाँ गर्दिनँ नि, त्यस्तो त गर्दिनँ
हँ कस्तो गर्यो? ए फेरि दाइ यस्तो भर्जिन भनेको यो भर्जिन यो नहान्ने दाजुसँगै रातभरि बसेर हान्नु न भनेको क्या, बसेरै आयो भनौँ न, दुईजना दाजुभाइ नै बसेर हान्नु के हो त, तपाईँको एक्सपिरियन्स होला नि त तपाईँ त।
म त हान्दिनँ, म त आफूलाई पुरै मात्रै।
किन म आफूलाई पुऱ्याइदिने, म आफै एक्लै हान्नु? ए गरिदिन्छु जस्तो भएको। ए दाइ पनि सुन्नु न, हामीले भिडियो गरिरहेको छौँ माथिबाट प्र्याङ्क भिडियो होइन, तपाईँले रेला गरेको अर्को यो भर्जिन चाहिँ भनेको थिएँ क्या मैले, जिस्केको मान्छे तपाईँले के भन्नुहुन्छ नरिसाउनु ल, यो भर्जिन चाहिँ भनेको क्या। हजुर
अनि भनेपछि त अनि के अरे यहाँ रेकर्ड हुँदै माथि भन्छ होइन, अनि भनेपछि हामी पनि आइने हो।
आइने भयो ल
अघि नै रिमोट खोजिहाल्यो।
होइन बस्दा पनि हुन्थ्यो नि त, के भयो त अनि? हो त्यसो भने के चाहिँ गर्नु त अब? अरे भरे मलाई डर लाग्छ क्या, भरे फेरि के हुन्छ के हुन्छ होइन, त्यही भएर भर्खर सेफ भएर राम्रो नि त। त्यो त मैले भर्जिन किनेको थिएँ क्या, अनि त्यही भएर सँगै दुईजना खाँदा हुन्थ्यो भनेर नि होइन। कि के गर्ने, कतै बाहिरै खाने हो? तिमीले चाहिँ कुन भर्जिन अर्कै सोचेको क्या? हँ त्यही सोचेको थियो।